नमस्ते, welcome छ मेरो युट्युब च्यानलमा।
बल्ल बल्ल बाटो भेट्यो होइन, त्यहाँ भालुले हामीलाई तर्सायो। तिनीहरूले के सानो, हामी यति धेरै छ नि त जङ्गलमा भयो नि।
बिहानदेखि सिक्लेस जाँदै गाई।
ठाउँ भएर म चाहिँ नलाने।
नमस्ते।
यो बिचरा
मलाई त थाहा भएन कसरी।
काली, हेलो, सन्चै छौ तिमी?
होइन कि हामी यता सिक्लेस
के हो ए? चिप्ली गाउँमा आएर यस्तो तातो तातो चिया खान लाग्छ। ओहो, झोल मोमो, वाउ वाउ।
गया चिप्ली कट्यो कट्यो।
Bye bye Chipli.
Bye bye.
चिप्ली पनि सानै रहेछ है तर।
अनि
बाइक बिग्रिएपछि पखाइ भयो। ल जाऊ बाबु, हो हेल्प गर ल। बाबु नि ल, छाता, मेरो छाता उयो हाउसमा थियो।
बसेको यहाँ हो कि?
सुशीला कार्कीज्यू, welcome हाम्रो सिक्लेस गाउँमा तपाईँलाई। विश्वको सेकेन्ड पुल होइन यो, विश्वको सेकेन्ड अग्लो र लामो हो, त्यस्तो भन्नुपर्छ।
लार्जेस्ट वर्ल्ड।
यो कुहिरोको कारण हामीले यति राम्रो झरनाहरू चाहिँ एकदमै मिस गर्यो है। किन हौ त्यहीँ अड्केर बसेछ। पुल तरेर स्या स्या एलर्जीको आमाहरू छ यहाँ दुईजना, यस्तो गाह्रो हुने। काफल खाऊ भनेर दिनुभयो, त्यो काफल खाएको अहिले आफै वागेछ कि त्यहाँ, किनभने पाट्ने किराले पातिराखेको छ मुखमा हालेको त। सुन न, के भन्नुभयो त्यो है? चौतारी यो, वाउ प्रज्वल। सिक्लेस गाउँ हेर्नुहोस् ल, हेर्नुहोस्। यति बेला हामी चाहिँ सिक्लेस आइपुग्यो। साथीहरूले लिन आयो उसलाई।
ल ल, म आइपुगेँ है।
खिची खिची खिची। नमस्ते गेस्ट हाउस। हामी पालेर बस्छ। नमस्ते, सन्चै हुनुहुन्छ? यहाँ चाहिँ लाली गुराँसको फुल रहेछ, नफुलेछ, फुल चाहिँ छैन है। चिया खाँदैछु।
4 घन्टा लाग्छ। एक गेम मात्रै खाएको छु क्या मैले।
किन कल्चर आलम न हो गया।
यो
र हामी चाहिँ अब घुम्न जाने तयारी।
भोलि जाने तयारी।
आमा जानलाई थाक्यो। यस्तो हालतले पनि काँक्रा रहेछ के, कति राम्रो फुल फुलेछ हेर्नु है। यहाँ चाहिँ वा हुन्छ क्या हाम्रो चाहिँ मकैको सुली कति खाल रहेछ भने दुई खाल रहेछ। ओ my God, यस्तो रहेछ है। Thank you universe, हामीलाई यहाँसम्म आउन सफल गरिदिनु भएकोमा हामी सफल भइसक्यो युनिभर्स। वाउ, कान्छा कस्तो लाग्यो? नानी हिँड्न नसकेर यहाँ आउने सपना मेरो भाउजूको चाहिँ पुरा भएको छ है।
तर हेरेपछि त्यो पुरा भयो।
कस्तो लागिरहेको छ भाउजू?
फर्स्टमा एकदम भेरी गुड।
Very good. भाउजूको सपना है यो चाहिँ, यो चाहिँ पुरा भएको छ है।
विपनामै पुरा भयो।
विपनामा पुरा भयो क्या, सपना देख्नुभएको थियो।
विपनामै पुरा भयो।
खिच्यो भने त मानिन्छ।
वाउ सिक्ले
हेलो सेते,
नै आइज न।
यो हिमाल हेर्ने अरे क्या। अब हाम्रो सुशीला गुरुङ त्यहाँ आउँदै हुनुहुन्छ है बल्ल। वा हरामीहरू के हो हिँड्नलाई नि यस्तो हुने।
1 2 3।
हिमाल ढाक्नु भन्नुपर्छ।
कुहिरोले पनि ढाक्यो, जुका पनि आयो।
जुका आइरहेछ। यो कसको हो?
अब हामी सबै फर्किँदैछौँ ताङतिङ है अबको हाम्रो यात्रा चाहिँ। अब हामी सिक्रेस फर्किँदै
ऱ्याङ्की।
होइ हामी फर्किँदै।
थाकेको अवस्था।
अनि यो पारी चाहिँ ताङतिङ गाउँ। अहिले चाहिँ
यसतिर रुट
अब कहाँ जाने त प्लेट खोज्न है। ल ल भोक लाग्यो होला, ल स्याउ खाऊ।
पैसा खायो। खाइदियो, त्यत्रो खाइदियो।
सलामी खाइन है तर।
सलामी भन्छ, मैले नबुझ्ने तास खेल्छ है फेरि यिनीहरू। म यस्तो पिँढामा क्या भिडियो बनाउने मै, त्यो फोटो खिच्ने मै, फेरि रुममा आएर त्यो फोटो भिडियो सबै एडिट गरेर सबैलाई यत्रोजनालाई पठाउनु पर्ने, नभएर स्याउ पनि मैले काट्नु पर्ने।
ला पैसा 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 हेर्नु न कस्तो हान्ने पैसा टप।
अनि यिनीहरू चाहिँ यहाँ यसरी पैसा सोर्ने, यस्तो पनि हुन्छ गाइज। हो my God. गाउँमा चाहिँ यहाँ दसैँको सुकुटी छ, झिलिलिलिली हुन्छ क्या भाँडो चाहिँ। तो चला आओ।
बोल्दैन।
हाँ गाउँछ राखेको भाँडो चाहिँ हाम्रो बहिनी चाहिँ यहाँ आएर सिन्की खेलाएको छ।
के पेन रहेछ
लाग्छ रे गाइजु, भोक लाएर खान लाग्छ। हजुर
यो चाहिँ भाग्ने मान्छेहरू।
सुकुटी आयो। सुकुटी रोजा बुझ्या नगी रहेगा। ए हजुर हो नि, ए धागो बनाउनु भएको। सिक्लेसबाट फर्किँदै हो अब ताङतिङको यात्रा।
कता यता तल होला।
ए साथी, हामी चाहिँ यता ताङतिङ झर्दैछु। अब चाहिँ तँ भए खै कोही वा नि तोनी नासु यामा हो मुस्तायो नि गए वा बुझा।
कोही कोही क्या कर यहाँ पुग्नुपर्ने के
सिग्लेस टु टान्टिङ ट्रेक हमेसा सुशीला गुरुङ यो माडी, यो पिटी, यो चाहिँ कान्ति बाउडु, सुशीला गुरुङ अनि भवानी गुरुङ, निशान गुरुङ, प्रज्वल गुरुङ अनि हाम्रो छोरी। ओ my God, मेरो छोरी त कस्तो चाहिँ बाहिनी। 3 go। हिँड्न नसकेपछि यस्तो हुन्छ कि।
क्यामेरा कट।
पारी गाउँ जाने ताङतिङ भनेर हिँडेको। यो सिक्लेसको बेसी फाँड रहेछ है। बाटो पनि हरायो। यस्तो बाटोमा हिँडिरहेको छु, जहाँसम्म लाग्यो मलाई बाटो चाहिँ त्यहाँ होला। हामी चाहिँ हराइसक्यौँ है। अब यहाँ बाटो पनि हरायो, रात पनि परिसक्यो। यो टोली चाहिँ यतिको त हिँड्न सकेको छैन, अझै त्यहाँ भट्ट चोरिरहेछ क्या यिनीहरू चाहिँ। तल झर्दै हुनुहुन्छ। बल्ल निस्क्यो। मेरो स्वर चाहिँ सुक्यो, भट्टा चोर्न पनि छोड्दैन, रात पनि पर्यो, टर्च लाइट पनि छैन होला। अनि हामी चाहिँ यहाँ यसरी हिँडिरहेको छौँ। होइन तर यो बाटो चाहिँ हो कि होइन, हामी चाहिँ बाटोमा चाहिँ पुग्छ पुग्दैन थाहा भएन हामीलाई चाहिँ। हिँड भयो भने, किनभने हामीसँग धेरै टाइम छैन, 2 किलोमिटर अझै पनि बाँकी छ। हिँड्दा हरायो, रात पनि पर्यो, जङ्गल होनहार, उता नि घर छैन यता नि घर छैन। अब गुगलको युज गरिरहेको छ। अब गुगलले यस्तो टावर कहाँबाट आउनु है। रुखहरू भाँच्यो, हामी एकछिन डराएर फर्कियो, फेरि फर्केर आएको छु, किनभने माथि झन् टाढा छ जाम भने। अब यहाँ एकदमै गाह्रो, यहाँ रुख हल्लाइरहेको छ। बाँदर हो कि भालु हो मलाई थाहा छैन है। रुख हल्लाएछ, रुख ठुल्ठुलो ढाल्या, तर म चाहिँ यिनीहरूलाई बाँदर भन्छु है। म चाहिँ फेरि लास्टमा छु। यहाँ भैलो भन्दै हिँडेछ है। रात पनि पर्यो। अब भालु बाघ सबै हिँड्ने ठाउँमा आयो। प्रायः मान्छे हिँड्दैन रे होइन यो ठाउँमा। हामी चाहिँ एकदम मूर्ख हिसाबले आइयो क्या तर। ओ my God, अब उहाँ झरेर धन्न हामीले चाहिँ टाढाबाट पुल चाहिँ देखेको छु है। पुल देख्यो my God, भेट्यो है। रात पनि म लोट्यो, म लोट्यो खुट्टा कामेर। हो, thank you universe, हामीलाई बाटो मिलाइदिनु भयो। यो पुल चाहिँ यहाँ रहेछ ल निशान।
चिप्लो छ है समातेर जानु, भइसक्यो पुरानो।
ओ my God, म त लोट्यो खुट्टा कामेर। हो धन्न बाटो भेट्यो बाबु, बल्ल पुल भेट्यो।
ए कहाँ खुट्टा काम
Thank you universe.
ल ल ल ल ल जाम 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 ल।
पुल चाहिँ एकदम चिप्लो, एकदम पुरानो है, मान्छे नहिँडेको पुल रहेछ यो।
मोबाइल खस्छ नि फेरि मान्छे नहिँडेको पुलमा यस्तो भिडियो बनाएर बस्ने होइन के।
मान्छे नहिँडेको पुललाई हेर्नुहोस् यस्तो अवस्था।
अझै माथि चढ्ने छ।
बल्ल बाटो भेट्यो होइन, त्यहाँ भालुले हामीलाई तर्सायो। हाम्रो चाहिँ बाटो यस्तो छ, ए पुल तल चाहिँ खोला। ओ my God, कहिले मान्छे नहिँड्ने उस रहेछ यो चाहिँ होइन। भालुले तर्सायो। यस्तो नदी है, यस्तो जङ्गल।
माथि हो, माथि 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 ए बाटो झर्दै माथि दुईमा।
ओ my God, मादी है, हाम्रो मादी नदी। ल हेर्नुहोस् गाइज, मलाई चाहिँ मेरो बाबुले गाली गर्दैछ क्या निशानले है, किनभने यहाँ भालुले हामीलाई तर्सायो नि त। त्यहाँ भालुले केराको रुख रहेछ त्यहाँ, अनि भालुले चाहिँ रुख ढाल्यो क्या। धन्न हामी बचेर आयौँ।
अझै माथि 2 किलोमिटर बाँकी छ। मोबाइल बत्ती नबल सानो झन्
रात पर्यो, बाटो चाहिँ एकदम गाह्रो भएको छ, चिप्लो छ है बिस्तारै। My God, यो बाटो चाहिँ यसो यसो चिप्लिन्छ क्या।
ए हिँड न।
ओ my God, ल अझै 2 किलोमिटर बाटो बाँकी छ भनेको 2 किलोमिटर।
ठिक लागेन कि मलाई यो।
बिचरा
माथि गएर बोक्ला अहिले।
सुतेर हिँडे क्या यहाँ, हिँड्नु नसकेर। साथीहरू आउँदैछ गाइस। ल वा, मोटर बाटो चाहिँ आयो है। ल म त अब यस्तै हो, पसिना पसिना।
सामान
Oh my God, हालत खराब सबैको। Oh my God, ल मोटर बाटो आयो अब भने अब हामी चाहिँ हराउन्न होला है जहाँसम्म लाग्छ।
त्यति त सक्छु छोरी।
जङ्गलमा हाम्रो बच्चाहरूले चाहिँ आशिका तामाङलाई सम्झिनु भएको छैन। नर है सानो
यति स्याउ स्याउ सुस्तो सुस्तो हेर पनि धेरै बस्नु है, जुका आउँछ फेरि, जुका आउँछ क्या अब त फेरि यस्तो बाटोमा बस्नु नि हुँदैन।
ल उठा। गाह्रो भएर रोयो हाम्रो भवानी। हामी चाहिँ घनघार जङ्गलमा छु। हामीलाई यहाँ गाडी बाइक सबै खोजिसक्यो हामीले, के पनि पाइएन। अब कहाँ पुग्ने हो थाहै छैन।
सुस्त सुस्त हिँड्नु है अगाडि। छैन त नि गाडी आउँछ, गाडी आउँछ, सबै
नआती सानो नआती,
गाडी आउँछ क्या अब।
यस्तो हुन्छ क्या।
गाडी आउँदैछ अरे। नाति त त्यसलाई उस भयो के नि होला सानो हिँडेको थिएन नि त यार।
आती नै होइन कि सानो, हामी यति धेरै छ नि त जङ्गलमा भयो नि डराउने होइन नि त, सबै छ,
सबै यहाँ वरिपरि बसेको त
नडराउ त सानो।
झन् झन् रुन खोज्यो नि झन्
तिमीहरू थोरै यता यता हावा हावा
अँ हो, ए
रुन्छ कि हो। म पनि त्यस्तै हुन्छ कहिले कहिले।
तिमीहरू अलिक
खुल्ला गरिदिउँ है यसो, किनभने यहाँ यस्तो जङ्गल छ है।
यता आइज त, अलि यता आइज त।
पछाडि फुक्दै पनि फुक्यो यसो।
के होला लामो सास तान त, लामो सास तान त, लामो लामो सास
तर हामी कता पो बाटो रङ आएको छ कि राइट आएको छ कि हामीलाई यो बाटो
ढुक्क ढुक्क सास फेर।
तान त, लामो सास तान के हुनु गर त, लामो सास तान त,
यता हेर अब यहीँ हो।
लामो लामो सास तान त, के हुनु लामो सास तान, लामो सास तान चाहिँ छोड्दै गर त, लामो लामो सास तान।
तपाईँलाई बत्ती म यता गर्छु।
यता हेर न, क्रिस्टल छ, ऊ प्रज्वल निशान सबै छ।
ऊ तिमीलाई कति उस गर्छ यहाँ योहरूले।
सबै छ नि। तिमी सकेन भने हामी त जबरजस्ती गर्दैन नि सानो।
आतिनु हुन्न, यता हेर त, यता हेर त, यता हेर न, आतिनु होइन के?
हात्ती नहुन्न कि गाडी आउँदैछ के हुन।
नाति सानो नाति। जङ्गलमा अनि लाइटर बालेर आगो उस गऱ्यो भने अलिक फ्रेस भयो है हाम्रो भवानीलाई। ल
फोन हान्नु न, फोन एकदम बिर्स्यो म त
कस्तो भयो ट्रेक मेमोरियल है?
यो त कहिल्यै बिर्सिँदैन,
जिन्दगीमा बिर्सिन्छु।
कहिले नबिर्सिने ट्रेक भयो।
कहिल्यै बिर्सिँदैन।
हाम्रो चाहिँ जङ्गलमा हामी हरायौँ होइन, हाम्रो भवानी बिरामी भयो, सबै बिरामी भयो।
नेभर इन त्यसरी थाकेको थिएँ भवानीको त हेरौँ न त सबै हराउनु च्याङछुङै भइगयो
अनि हामीलाई चाहिँ मेरो ज्वाइँ क्षेत्र गुरुङलाई कन्ट्याक्ट गरेपछि यहाँ चाहिँ हाम्रो उपमेयर हाम्रो कल्पना बाबुले गाडी पठाइदिनु भएको छ है।
साइड
ल thank you, धन्यवाद है कल्पना दिदी हजुरलाई।
के भवानी अगाडि बसे पनि जता बसे नि
हुनहार जङ्गललाई हेर्नुहोस् है, यस्तो जङ्गलमा हामी चाहिँ ल हामी चाहिँ आऊ काले आऊ ल हामी चाहिँ
मुख नधुने
ल हामी चाहिँ ताङतिङ आइपुग्यो बल्ल। ताङतिङमा हाम्रो आज घरि मेरो आमाको बहिनी कान्छी आज घर आइपुग्यो है। हामी चाहिँ मेरो छोरी बहिनीको छोरी, ए मेरो मुखिया छोरा, अनि हाम्रो बहिनीले चाहिँ खाना बनाउँदैछ। हाम्रो बाबा है काका कहाँ हो ए ख्याउनी बनाइरहेको छ हामीलाई। नानी बेला कहाँको जगमा खाने, ल पानी खाऊ है। ल
बोतलमा खायो हुन्छ
आज घरमै ताङतिङमा हामी
पनि बनाएर
यहाँ त हामी थिएन, हामी त यता मात्रै।
भन्नु अब लु यस्तो जङ्गल घनघोर जङ्गलमा हराएपछि भात खाँदा कस्तो फिल भएछ केटाकेटी भन त।
एकदम
अहिले त हामी एकदम सेफ छ,
सम्झिनै मन लाग्छ छैन।
एक दिन मिटिङ हुन्छ है पछि मिटिङ
रमाइलो ट्रेक भयो है।
एकदम कहिले जिन्दगीमा
अब
बिर्सिन्न है, कहिल्यै बिर्सिन्न।
अहिले चाहिँ हामी चाहिँ तातो तातो लोकलको कुखुराको झोल भात खाँदैछौँ है गाइज हो।
के अरे जुम नगर्नु है। प्रज्वल र निशान विदेश जाँदा जाँदा नि सम्झिन्छ, समान्ता र भवानी बिहा गरेर गए पनि सम्झिन्छ।
बाफ्रे तिमीलाई म देखाएर देखाउन्न। मेरो छोरी, यो मेरो छोरी हो, यो मेरो बहिनी हो।
हामी लौडी टेकेर हिँड्दा नि
सिक्लेस ब्यासीको प्रसाद भट्टा ब्यासी खेत खिलाङ सिक्लेस सबै लक्क देखिन्छ ताङतिङबाट। कति राम्रो हिमाल हेर्नुहोस्। अनि ताङतिङको कर्पु डाँडा चाहिँ यो डाँडामा।
चिया
हामी चाहिँ है बाबुको
झोल मात्र
होमस्टेमा छौँ, सबै खाजा खान लाग्छ अहिले चाहिँ।
होमस्टे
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 सिक्लेस है, पछाडि सिक्लेस हिमाल।
चिया हाल्नु त, चिया हाल्नु त, म कफी हाल्नु।
ओ के हाल्न लागेको कान्छी?
कफी
सरी चिया ल्याऊ कि सक्यो?
कफी एनिबडी कफी। यो त हिजोको होइन है, यो छुट्टै हो, त्यही हालिदेऊ मलाई।
छोरी यो खाइहाल।
ल गुड मर्निङ एभ्रीबडी बाबु।
Good morning.
ल आज हाम्रो Surya guest हाउसमा हाम्रो आफन्तजनहरू आउनुभएको छ, बहिनीहरू बाबुहरू।
Surya guest house कता?
घाम चर्केको भएछ अहिले, घाम चर्केछ, घाम चर्केको भएर गर्मी भयो कि जाडो भयो?
जाडो भएछ। कुखुरालाई छेक्ने बा चुएमी तमिम्रो बाजु।
जो अब तुमिकी राणी बिउ मही बलम बिउ।
बलम।
बलम बुन्ने।
बलम बुन्ने। ए साग र लसुन चुपर्नु भएको अरे आमाहरूले।
तुमिकी राणी रुवा।
मामा गाउँ ल हेर्नुहोस्, ताङतिङ गाउँ, मेरो आजको घरको ढुङ्गाबाट यस्तो राम्रो गाउँ देख्छ नि। ल लोकल कुखुरा मुखिया
घुम्नु बनाने
पानी कहाँ घुम्ने सुत्यो क्या हामी त मजाले।
अनि होटलबाट डाइरेक्ट यहीँ हो।
गोथाने घर भात खाएको लाम्छानेहरूले भाँडा धुनु पऱ्यो। ल हेर्नु लाम्छाने, ल हेर्नु लाम्छाने, ल हेर्नु लाम्छाने हो त नि क्या है। ल हेर्नु लाम्छानेको ग्याङ, ल हेर्नु लाम्छानेको ग्याङ, ल लाम्छानेको ग्याङ।
जिन्दाबाद।
बिचरा हामी घोथानेहरूलाई है, हामीलाई यस्तो
तिमीहरू कसो गरेर भात खान आएको?
हात पनि धुन दिएको छैन हौ।
यिनीहरू कसो गरेर भात खान आएको रे?
तिमीहरू घोथाने घर भात खान आएको होइन?
हाम्रा फुपूको घर आएको।
हाम्रो दाइको घर, हाम्रो घोसाने घर भात खान आएको। लाम्छानेहरू खाना आइज भने नि आइराख्ने कस्तो लाम्छाने छि छि छि।
हो त नि क्या। रमाइलो भइरहेको छ होइन। ऱ्याङ्की ल हेर्नुहोस्, दुईवटा छोरीले भाँडा धोएको अरे। आमा लाम्छानेको छोरीहरूले
बिचरा त लुङ्गी लाएर अनि भाँडा धोएको त थुप्रै देखेको।
कस्तो राम्रो देखेको है।
बिहा गरेर भर्खरै बिहा गरेर।
ओइ त हिजो राति बिहा गरे जस्तो देखेको।
अघि बिहान त के पुरा यसले त नयाँ दुलाई
अब तेरो नि खोज्न जानु पर्यो।
यो गाउँको त हुनै सबै बुक हो।
ए सबै होइन, लाम्छानेहरू घोतानेहरू देखेपछि ढल्छ, पक्लाक पक्लाक ढल्छ।
खै मेरो
ओइ लाम्छानेहरू भोटानेको पशुपति लाएर आएको हो कि होइन?
हो हो आमा, ओए भोलि घोताने बिना बाँध्नै सक्दैन, के गरेँ कि हो।
गोठाले त यस्तै किरा जस्तै झुन्डिन आँखा
बुद्धि तँ नि कोही बुद्धि ताङती चाहिँ गाउँ
बजे के गर्दै हुनुहुन्छ? उन काट्दै हुनुहुन्छ? के गर्नुहुन्छ नि यसले?
कमला बोको गर्दै।
ए
मकैको सुली हेर,
हजुर,
त्यो चिसो कोको कोला। यो चाहिँ मेरो घुस हो है, फेरि झर्ना हेर्न जाने घुस। कति राम्रो फुल हो, दुईटा कलर एउटै। कोक कस्तो छ, मिठो छ? मतलब सामान म छोरीहरूले ताङतिङ गाउँ घुम्दैछ है छोरीहरू चाहिँ। ओहो खोला गाउँको स्कुल है। हेलो गाइस, ताङतिङ भिलेज।
हामी चाहिँ वाटरफलमा आएको अनि चाहिँ यस्तो अवस्था गरिरहेको थियो आउँदैछ, जुगाइ जुगाले चौकेर हैरान। हामी चाहिँ कसलाई पनि नभनिकन आएको हो, हामी चारजना मात्रै होला।
यो झर्ना हेर्न आउने र यस्तो झ्याडी जुकै जुकासँग लड्दै आयो मेरो छोरीहरू। मेरो छोरीहरू यस्तो वन पनि आयो गाँठे। My God, के देख्यो तिमीहरूले? झर्ना है भिड जुका। ल फल फल सानो वाटरफल पहाडको हेरेर आइसकेपछि यो कति राम्रो कटेछ, वाउ भन्दैछ है छोरीहरूले चाहिँ।
हाम्रो दिदीले चाहिँ छिटो हामीलाई चाहिँ चिया मकै।
निस्किन लाग्यो ल, बाई बाई ताङतिङ है। हामी निस्किन लाग्यो, कस्तो लाग्यो ल भन है गाइज ल। अनि हाम्रो कुमारी दिदीले चाहिँ यो सूर्य गेस्ट हाउसमा चाहिँ एकदमै राम्रो व्यवस्था छ है, खाजा थपी थपी खाना होइन, हरेक टाइम चिया जतिखेर मन लाग्यो होइन, एकदम मनकारी हाम्रो
जो पनि आउनुहुन्छ।
ल तपाईँहरू पनि ताङतिङ जाँदै हुनुहुन्छ भने हाम्रो सूर्य गेस्ट हाउसमा बस्नुहोला।
कुमारी
हाम्रो कुमारी दिदीकोमा एकदमै राम्रो व्यवस्था छ र मनकारी पनि। र धेरै धेरै धन्यवाद सूर्य गेस्ट हाउस परिवार र कुमारी दिदी सम्पूर्णलाई हामीलाई यति धेरै माया दिनुभएकोमा। Bye bye.
हिँड्न नसकेर। ल गाइज, हामी चाहिँ पोखरा रिटर्न है, कति दिनमा आज? 3 दिन। ल बाई बाई सिक्लेस एन्ड ताङतिङ।